탈락 동사। हामीले हिजो अस्ति के पढेका थियौँ? फुल्कीजिक भनेर, हैन? अब हुन त खासमा तात्विक अर्थ चाहिँ फुल्कीजिक भने पनि थाल्लाक भने पनि उस्तै खालको त्यही प्रकृतिको हो, हैन? खासै केही फरक कुरा त होइन, तर भन्दाखेरि चाहिँ यसलाई चाहिँ के भनिन्छ त, हटेर जाने खालेलाई चाहिँ, त्यो हटेर जाने त हुन त हामीले र हटेर जाने पनि पढाएका थियौँ, हैन? त्यस्तो होइन कि यो चाहिँ भवेलको टर्म हटेर जाने जुन हुन्छ त्यस्तोलाई चाहिँ फुल्कीजिक नभनेर के भनिन्छ त, थाल्लाक। थाल्लाक भनेको हटेर जाने। अब यहाँनिर के हुने भयो त भन्दा यो रु छ नि, त्यसको उ चाहिँ हटेर जाने हो खासमा चाहिँ, है। उ हटेर जाने भनेर बुझे पनि भयो। त्यो संयुक्त त्यो रुको रु चाहिँ हट्दाखेरि दुईवटा र चाहिँ उपस्थित हुन्छन्। यो पुरै र हटेर रु हटेर जाँदाखेरि चाहिँ के हुन्छ त, त्यसको सट्टा भन्न स्वरूप दुईटा र उत्पन्न हुन्छन् भनेर बुझे पनि भयो। अथवा रुको उ हटेर गएर अनि अगाडिपट्टिको अक्षरको तल चाहिँ र थपिन्छ भनेर बुझे पनि हुन्छ, केही फरक परेन जसरी बुझ्दा पनि। यो चाहिँ रु थाल्लाक 동사 अथवा रु हटेर जाने क्रिया भनेर भनिन्छ यसलाई। खासमा ठ्याक्कै भन्दाखेरि चाहिँ यसको नामै चाहिँ त्यसरी उच्चारण गरिन्छ, तर यसलाई अनियमित क्रिया भनेर बुझे पनि केही फरक चाहिँ परेन है। तर ठ्याक्कै शब्दमै भन्दाखेरि चाहिँ यसलाई फुल्कीजिक थोङ्सा भन्नुभन्दा पनि के भनिन्छ, थाल्लाक 동사 भनिन्छ है। यो भवेलको टर्म चाहिँ हटेर जाने है, भवेलको अंश हटेर जाने खालको अवस्थालाई चाहिँ थाल्लाक 동사 भन्छ। र यो हामीले रु थाल्लाक 동사 पढ्न गइरहेछौँ। कुनै पनि वाक्यको क्रियापदको अन्तिममा रहेको रु, अन्तिममा रहेको यो रुलाई आ अ य टर्मसँग मिसाउनु परेमा भन्नाले त्यस्तो टर्मसँग मिसाएर क्रियान्त गर्नु परेको अवस्थामा चाहिँ के हुन्छ, रु चाहिँ यो त्यहाँनिर पनि र अनि अगाडिपट्टिको अक्षरको तल पनि र गरेर सँगै दुवै ठाउँमा सँगसँगै दुईटा र चाहिँ मा चाहिँ परिणत हुन्छ भन्ने बुझ्नु पर्यो हामीले। कन्सेप्ट चाहिँ त्यति राख्नु पर्यो। यहाँ अब यही अनुसारको इक्जाम्पल छ। खोरुदा भनेको के हो त, छान्नु हो। यसलाई चाहिँ हामीले भिएसटी प्लस आयो अयो ययो टर्मसँग हामीले जोड्न लागिरहेछौँ। यहाँ आयो अयो ययो टर्म। खोरुदाको चाहिँ दा हट्यो र खोरु बाँकी रह्यो। अब यहाँ हेर्नु त भिएसटी को अन्तिममा आएको अक्षरमा चाहिँ के छ त, र छ नि हैन। त्यो रु हुँदाखेरि के भने त, आ अ य टर्मसँग मिसिने भयो भने के भने यहाँ भाषामा हेर्नु त, त्यो रुलाई चाहिँ डबल र मा परिणत गर्ने भने। ए अब हेर्नु, यो आएको कारणले यो आयो अयो ययोसँग मिसाउनु परेको कारणले चाहिँ यहाँ भएको यो रुलाई चाहिँ हटाएर अथवा उलाई हटाएर चाहिँ एउटा र चाहिँ त्यहीँ बस्यो अनि एउटा र चाहिँ के भयो त, यो गो खोको तलपट्टि आएर बस्यो है। र प्लस यस्तो भिएसटी सँग हामीले आयो अयो ययो मध्ये जोड्नु पर्ने के हो त, आयो जोड्नु पर्ने हो है। त्यही भएर के भयो त, फाइनल्ली खोल ल सँग आयो जोड्दाखेरि के भयो त, खोल्लायो भनेको के हो त, छान्छ, छान्छु, छान्छौ, छान्छन्, छान्छिन् हुन्छ है। त्यस्तै मरुदा भनेको के हो त, थाहा नहुनु, थाहा नपाउनु। अब भिएसटी प्लस हामीले के फर्ममा लान खोजेको, सिम्पल पास्टमा है। आशयो असयो यसयो फर्ममा हामीले लान खोजेको यसलाई है। अब मोरुदाको दा हट्यो, मोरु बाँकी रह्यो यहाँ। अब यस्तो भिएसटी सँग चाहिँ हामीले आशयो असयो यसयो यो फर्मलाई हामी जोड्न खोजिरहेछौँ। आशयो असयो यसयो फर्म भनेको चाहिँ के हो त, आ अ य टर्म नै आयो, आ अ य टर्म नै आयो यहाँ पनि।
यस्तो टर्म आएको बेलामा चाहिँ हामीले के गर्नुपर्छ त? यस्तो अन्तिममा आएको भिएसटी को अन्तिममा आएको रुको उलाई चाहिँ हटाएर है, हेर्नु है यहाँ यो र छ, उलाई हटाएर अगाडिपट्टि चाहिँ के त्यसको सट्टा भर्न स्वरूप हामीले के गर्यौँ? रलाई थप्दियौँ अगाडिको अक्षरको तल हैन। यस्तो भिएसटी भयो अब है। त्यति गर्दाखेरि के भयो? मोल ल भयो हैन। अनि यस्तो भिएसटी सँग चाहिँ के जोडिने भयो त? यो अन्तिममा आएको ओ को कारणले आशय जोडिने भयो है। मोल ल अनि आशयलाई फाइनल्ली जोड्दाखेरि चाहिँ हाम्रो के भयो त? मोल्लाशयो भयो है। भनेको के हो त? थाहा थिएन, थाहा पाइन अथवा थाहा भएन है, थाहा पाएन, थाहा पाएनौ, थाहा पाएनन्, थाहा पाइनन्, जे पनि अब बनाउन मिल्ला हैन कर्ता अनुसार। त्यस्तै छारुदा भनेको के हो? काट्नु। यसमा पनि के हो त? हामीले भिएसटी प्लस आजुदा अजुदा यजुदा फर्ममा फेरि सेयो पनि जोडिएर आजुसेयो अजुसेयो यजुसेयो ग्रामर फर्म हामीले जोड्न खोजिरहेछौँ। यसको मिनिङ के हुन्छ त भने यी दिनुहोस्, हामीले पढ्नै बाँकी छ यो ग्रामर फर्म हामीले सिक्नै बाँकी छ। कस्तो कन्डिसनमा चाहिँ प्रयोग हुने हो है, कस्तो सिचुएसनमा यसैलाई प्रयोग गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामीले सिक्नै बाँकी छ डिटेलमा। तर अहिले यति मात्रै बुझ्नुहोस् कि मिनिङ यो हो भनेर है। यी दिनुहोस्, कसैलाई केही यस्तो गरिदिनुहोस् भनेर अराउँदाखेरि प्रयोग हुन्छ। छारुदाको दा हट्यो, छारु बाँकी रह्यो। अब यो भिएसटी सँग चाहिँ हामीले जोड्न खोजेको के हो त? आजुसेयो अजुसेयो यजुसेयो हो नि त। यहाँ आयो आ अ य टर्म नै आयो नि त यहाँ पनि हैन, आ अ य टर्म नै आयो। यस्तो बेलामा चाहिँ यो भिएसटी को अन्तिममा आएको रु चाहिँ के हुन्छ त? थाल्लाको हुन्छ हैन। छा थियो अनि रुको तलको उ हटेर त्यसको सट्टामा चाहिँ के जोडिन आयो त? यहाँ अर्को अगाडिको अक्षरमा चाहिँ तल र थपियो। यस्तो भिएसटी सँग त हामीले त के जोड्नु पर्यो त? अन्तिममा भवेल के छ हेर्नु त? आ छ। त्यही भएर के हुने भयो त? आजुसेयो जोड्नु पर्यो है। छाल्लसँग आजुसेयो जोड्दाखेरि फाइनल्ली के भयो त? छाल्लाजुसेयो भनेको के हो त? काटिदिनुहोस् भनेर कसैले काट्न पठाउँदाखेरि त्यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै खारुदा भनेको के हो त?
विभाजन गर्नु।
भाग लगाउनु। ठ्याक्कै भन्नुहुन्छ भने नि खारुदा मासु काटेर मासुको बिला लगाउँछ नि, हो त्यस्तै के भाग लगाउनु कि है, तँलाई यति भाग मलाई यति भाग भनेर लाउँछ नि, त्यस्तो त्यस्तो ठ्याक्कै मिनिङ त्यो हो। यसको हामीले ग्रामर चाहिँ यहाँ के जोड्न खोजिरहेछौँ भने आ अ य या हेयो, आया हेयो, अया हेयो, यया हेयो। खारुदामा चाहिँ दा हट्यो, खारु बाँकी रह्यो। आया हादा, अया हादा, यया हादामा चाहिँ हामीले यहाँ क्रियान्त पनि गरेको फर्म राखिदिएका छौँ। यहाँ चाहिँ के हुन्छ त भन्दा यसको अर्थ चाहिँ नु पर्दछ भन्ने अर्थ हुन्छ। यो कन्जङ्सन हो है, पढ्नै बाँकी छ, अब पढ्छौँ हामीले पछि। अब नु पर्दछ भन्ने यो वाला ग्रामरमा चाहिँ के छ त फर्म चाहिँ ठ्याक्कै आ अ य टर्म छ नि त ठ्याक्कै हैन। आ अ य सँग यसलाई मिसाउनु पर्दाखेरि आ अ य फर्मसँग यसलाई मिसाउनु पर्दाखेरि चाहिँ के हुन्छ त? यहाँ भएको यो उ चाहिँ हटेर जान्छ र इ यहाँ हटेर गयो र त्यसको सट्टा भर्न स्वरूप के भयो त? अगाडिपट्टिको अक्षरको तल चाहिँ र थपियो है। र यस्तो फर्म भयो। यस्तो फर्ममा चाहिँ के हुने भयो त? अन्तिमको भवेल चाहिँ के छ? आ छ। त्यही भएर यो तिनटै मध्येमा के छानिने भयो त यहाँ? आया हेयो। अब आया हेयो चाहिँ यससँग जोड्दाखेरि चाहिँ फाइनल्ली के हो त? खाल्लाया हेयो। खाल्लाया हेयो। खाल्लाया हेयो भनेको चाहिँ के हो त? भाग लगाउनु पर्छ है, अथवा विभाजन गर्नु पर्छ भन्ने भयो मिनिङ है। यो दुइटैको पछाडि यो जोडिदिनुहोस्, पर्छ भन्ने। यस्तो भयो। त्यस्तै मारुदा भनेको के हो त? सुक्खा हुनु। भिएसटी प्लस आस अस यस, दा हट्यो, मारु बाँकी रह्यो, आस अस यस फर्म चाहिँ यहाँ जोड्न। यो आस अस भिएसटी प्लस आस अस यसको के हो अरे अर्थ? एर है। धेरैचोटि प्रयोग गरिसकेका हौँ नि हैन। आस अस यसको यो मिनिङ हुन्छ। र मारुसँग आस अस यस जोड्दाखेरि मारुको उ चाहिँ हटेर के हो त? माल ल भयो हैन, माल्ल। अनि यो आले गर्दाखेरि अन्तिममा रहेको आले गर्दाखेरि चाहिँ के हुने भयो त? यहाँ आशा जोडिने भयो। अनि फाइनल्ली चाहिँ के हुने भयो त? माल्ल अनि प्लस आश, के हुने भयो? मल्लास भनेको सुक्खा भएर, ड्राई भएर भन्ने भयो है। बुझिन्छ यति? ल, यहाँ चाहिँ थुक्चुरानै चाहिँ एउटै मात्रै छ हेर्नु है, यसमा चाहिँ त्यस्तो धेरै छैन। अपवाद शब्द चाहिँ एउटै मात्रै छ। थुक्चुरानै भनेको के हो रे? अपवाद शब्द है, एक्सेप्सनल भोकाबुलरी मात्रै एउटा छ। तारुदा भनेको के हो त? पिछा गर्नु अथवा फलो गर्नु है। दा हट्यो अनि तारु बाँकी रह्यो। हामीले केसँग जोड्न खोजेको हो त? भिएसटी प्लस आस अस यस सँग है। यसले के हो त? एर मिनिङ दिने हो। तारुदाको दा हट्दाखेरि तारु बाँकी रह्यो अनि आस अस यस फर्मलाई हामीले ल्याएर राख्यौँ। अब आ अ य फर्मसँग मिसिँदाखेरि माथि हामीले नियम के पढेका थियौँ? जस्तै ता रु थियो यहाँ हैन, रु चाहिँ हट्यो नि हैन, तर यहाँनिर अगाडिपट्टि पनि के हुन्थ्यो त? र आएर बस्थ्यो अगाडिको अक्षरको तल, तर यसमा चाहिँ त्यति मात्रै आएन, हट्न त हट्यो तर त्यो चाहिँ अगाडिपट्टिको अक्षरको तल चाहिँ र आएर बसेन, यति मात्रै फरक हो यसमा। र तारु भयो अनि अब के हुने भयो त? यो आले गर्दाखेरि आश जोडियो हैन, तारास भने के हो त? त्यसैलाई पिछा गरेर, फलो गरेर भन्ने भयो है, फलो गरेर अथवा पिछा गरेर। फलो त अब इङ्ग्लिस हो, हुन त हामी इङ्ग्लिस पनि बोल्छौँ नि यता कता, त्यही भएर राखिदिएको मात्रै। ल अब अर्को नियममा जाउँ। यो चाहिँ फेरि के आयो त? उ थाल्लाक तोङसा। उ थाल्लाक तोङसा भनेको के हो त? उ हटेर जाने क्रिया है। उ पनि के भयो त? भवेल नै हो है। त्यस्तो भवेलको टर्म हटेर जानेलाई के भनिन्छ त? थाल्लाक तोङसा भनिन्छ। फुल्कीजिक नभनेर, हुन त उही हो हैन, तात्विक अर्थ चाहिँ उही हो हैन, तर चाहिँ भन्न चाहिँ यसरी भनिन्छ, भवेलको टर्म अथवा भवेलको अक्षर चाहिँ हटेर जाने हैन, भवेल हटेर जानेलाई चाहिँ के भनिन्छ? फुल्कीजिक नभनेर थाल्लाक तोङसा भनिन्छ है, थाल्लाक भन्छ। यो चाहिँ नियम चाहिँ के हो त ठ्याक्कै भने कुनै पनि वाक्यको क्रियाको क्रियापदको अन्तिममा उ आएमा हैन, क्रियापदको अन्तिममा चाहिँ उ आएमा र त्यसलाई केसँग मिसाउनु पर्यो भने त आ अ य टर्म, जस्तै आयो अयो ययो, आशयो असयो यसयो, आस अस यस, आजुदा अजुदा यजुदा, आबोदा अबोदा यबोदा, आयाहादा अयाहादा ययाहादा, यस्तो खालको टर्मसँग मिसाउनु परेमा मात्रै चेन्ज हुने हो है, फेरि अरू बेलामा होइन। त्यस्तो टर्मसँग मिसाएर क्रियान्त गर्नु परेमा है यो भएको उ चाहिँ के हुन्छ त? हटेर जान्छ। त्यो अन्तिममा भएको उ चाहिँ के हुन्छ त?
हटेर जान्छ भन्ने कुरा बुझ्नु पर्यो है। यति हो, सिम्पल छ एकदम। फेगो फुदा भनेको के हो त? भोक लाग्नु हो है। फेगो फुदा भनेको भोक लाग्नु, पेटमा भोक लाग्नु जस्तो भयो लेखेर राखेको चाहिँ होइन, तर भोक लाग्नु मात्रै भने बुझि भइहाल्छ। भिएसटी प्लस, अब यसलाई हामीले केसँग जोड्न खोजेको, के फर्मसँग? आयो अयो ययो फर्मसँग। अब फेगो फुदाको के हो त? दा हट्यो र फेगो फु भयो है, फेगो फु। यसलाई चाहिँ हामीले आयो अयो ययो टर्मसँग जोड्न खोजेका छौँ। आयो अयो ययो भिएसटी प्लस आयो अयो ययो के फर्म हो त? यो सिम्पल प्रेजेन्ट टेन्सको अवस्था बन्छ होइन, यसले क्रियान्त गर्यो भने। ल यो टर्मसँग मिसाउँदाखेरि हामीले के गर्नु त? आ अ य टर्म आयो नि त होइन, त्यही भएर यसलाई के गर्नु पर्यो त? अन्तिममा आएको यो उलाई चाहिँ हटाउनु पर्यो। ए यहाँ चाहिँ हटाएर राखियो, फेको फ मात्रै भयो होइन, आधा फ मात्रै। अनि आयो अयो ययो टर्मसँग चाहिँ के मिसिन्छ होला त? किन आयो मिसियो होला त? यो अन्तिममा के छ हेर्नु त, भिएसटीको अन्तिममा ओ छ भवेल होइन, त्यही भएर आयो जोडियो। अब फेगो फुमा चाहिँ आयो जोड्दाखेरि फेगो फायो, यो फसँग आ आएर गाभिएर के भयो? फेगो फायो भने के हो त? भोक लागेको छ है, भोक लागेको छ अथवा भोकाएको छु, भोकाएको छ, भोकाएका छौँ, भोकाएका छन्, भोकाएकी छिन् बनाउन मिल्ला है। कर्ता अनुसार त्यो जेसुकै पनि बनाउन मिल्यो है। अब यहाँ हेर्नु फापुदा छ। अब फापुदा भनेको के हो? व्यस्त हुनु। योसँग चाहिँ हामीले भिएसटी प्लस आशयो असयो यसयो जोडेका छौँ। अब यो चाहिँ कुन फर्म हो अरे, कुन टेन्स हो? सिम्पल पास्टको फर्मुला हो है। ल फापुदाको हाम्रो दा हट्यो अनि रह्यो बाँकी के त? फापु। योसँग हामीले चाहिँ यो फर्म जोड्न लागिरहेछौँ होइन, भिएसटी प्लस आशयो असयो यसयो फर्म है। अब आ अ य टर्मसँग मिसिँदाखेरि यस्तो भिएसटी को अन्तिममा आएको ऊ चाहिँ के हुन्छ भनेर पढ्यौँ त हामीले माथि, हटेर जान्छ। फा प मात्रै भयो आधा है, ऊ हटेर रह्यो होइन। अब यस्तो भिएसटीमा चाहिँ के जोडिने भयो त? आशय असय यसय मध्ये किन आशय जोडियो त? यो आले गर्दाखेरि होइन। अन्तिमको भवेल के छ त? आ। ओ र आ भयो भने के जोड्ने हो त? आयो जोड्ने भनेर पढाएको थियौँ नि हामीले सुरुमा। त्यस्तै यहाँ के हुने भयो त? आशय। ए फापु अनि आशय। ल यसलाई चाहिँ योसँग जोड्दाखेरि चाहिँ के हुने भयो त? फाप्पासयो भनेको व्यस्त थिए, व्यस्त थियो, व्यस्त थियौँ, व्यस्त थिए, व्यस्त थिइन् है, अथवा व्यस्त भए भन्न पनि मिल्छ। व्यस्त भए, व्यस्त थिए जे भन्नु नि। त्यस्तै आफुदा भनेको चाहिँ के हो त? दुख्नु पनि हो, बिरामी हुनु पनि हो है, बिरामी हुनु पनि हुन्छ। हामीले यो चाहिँ भिएसटी प्लस केसँग जोड्न खोजेका छौँ त? आस अस यससँग जोड्न खोजेका छौँ। यो दा चाहिँ हट्यो, आफू बाँकी रह्यो, अनि आस अस यस फर्म है भनेको के हो त? आ अ य टर्म नै हो यो पनि। अब आ अ य टर्मसँग जोड्दाखेरि यस्तो भिएसटी को अन्तिममा आएको ऊ चाहिँ के हुन्छ त? हटेर जान्छ भनेर सिक्यौँ नि माथि हैन। त्यही भएर यहाँ हटेर रह्यो आ अनि आधा फ मात्रै है। अब यस्तो भिएसटी सँग आस जोडिन्छ कि अस जोडिन्छ कि यस जोडिन्छ त? आशा जोडिन्छ। किन त भन्दा यो आले गर्दाखेरि के हुन्छ त? यहाँ आशा जोडिन्छ। त्यही भएर आ अनि आधा फसँग आश जोड्दाखेरि आफास है। आफास भनेको दुखेर अथवा बिरामी भएर है। आफास फ्याङ्गनै खासयो, बिरामी भएर हस्पिटलमा गएँ। मरिका आफास यागुल मगसयो, टाउको दुखेर औषधि खाए, हैन? हो, यस्तो बेलामा प्रयोग हुन्छ। त्यस्तै सुदा भनेको के हो त? लेख्नु पनि हुन्छ, बढार्नु त कहाँ हुन्छ, सुल्दा पो हुन्छ त। हो, प्रयोग गर्नु चाहिँ हुन्छ है। यसमा हामीले भिएसटीमा आजुसेयो, अजुसेयो, य चुसेयो जोड्न खोजेका छौँ। के अर्थ हुन्छ अरे? मैले अघि पनि लेखेको थिएँ यो इदिनुहोस् है, ग्रामर फर्म हो, इदिनुहोस्। कसैलाई केही काम चाहिँ यस्तो गरिदिनुहोस् भनेर अराउँदाखेरि प्रयोग हुन्छ है। कसरी त? अलि सम्मानका साथ, हैन, अलि रेस्पेक्टफुल्ली बोल्दाखेरि। अब हेर्नु त यहाँनिर सुदाको दा हट्यो, बाँकी रह्यो हाम्रो के त? सु मात्रै। आजुसेयो, अजुसेयो, यजुसेयो ले के अर्थ दिने हो त? इदिनुहोस् भन्ने अर्थ दिने हो। आ अ य फर्मसँग जोड्दाखेरि भिएसटीको अन्तिममा आएको यो उ चाहिँ के गर्छ त? हटेर जान्छ भनेर माथि सिकिसक्यौँ नि, होइन? त्यही भएर चाहिँ यहाँ के भयो त? आधा स मात्रै बाँकी रह्यो। अनि अब यहाँ आयो कुरा आजुसेयो, अजुसेयो, यजुसेयो मध्ये मैले त्यहाँ लेखिदिइसकेको छु अजुसेयो भनेर। किन अजुसेयो आयो होला त?
ओ र आको आ बाहेकको फर्म आइरहेछ। ओ आ बाहेकको।
स भएर अजुसेयो हुन्छ भन्ने कहीँ छ र? के भन्नुभयो? ओ र आ नआएर भन्ने पनि त हामीले पढेनौँ नि। अब भन्न त ठिकै कुरै व्याख्या गर्नुभयो, तर त्यो प्रोपरली भएन। यो केही चाहिँदैन, त्यही मैले सिकाएकै रुलबाटै भइहाल्छ। तपाईँले यकिनका साथ त्यो रुल नपढेको मात्रै हो। मैले जे रुल पहिला सिकाएको थिएँ त्यही रुलले भ्याउँछ यसलाई, त्यो नयाँ रुल चाहिने होइन।
त्यसमा तपाईँले त ओ र अ आए बाहेक अरू सबै आउँदा अ
हो, त्यही त हो त। यो के हो त? मैले त्यहाँ के लेखाएको छु तपाईँहरूलाई? भिएसटीको अन्तिमको भवेल चाहिँ ओ र आ भएको अवस्था भन्दा अन्य अवस्था जेसुकै भए पनि भनेर लेखाएको छ कि नै? जेसुकै भनेको यही भयो नि त। जेसुकै हुँदा पनि के हो त? जेसुकै भनेको त भवेलै नभएको पनि त पऱ्यो नि, परेन र? हो, त्यही अनुसार के भयो त? अजुसेयो है, आधा स अनि अजुसेयो के भयो त? जोड्दाखेरि सजुसेयो भनेको हो त? लेखिदिनुहोस्। त्यस्तै गरेर एउटा अर्को पनि गरौँ त यहाँ हामीले। खुदालाई के जोड्न पर्ला? खुदामा आयो आयो ययो मध्ये चाहिँ जेसुकै जोड्ने भए पनि यही नियम अनुसार के हुने भयो त? तलको उ त हटेर जाने भएको। अब यहाँ के जोड्न पर्ला? अयो जोड्न पर्यो, हैन? किन अयो जोडियो अरे? भिएसटी को अन्तिममा आएको भवेल ओ र आ भएको अवस्था भन्दा बाहेक अरू जुनसुकै अवस्थामा पनि हामीले अयो जोड्ने हो। यही जुनसुकैमै पर्यो नि त यो, हैन? त्यही भएर के हो त? अयो। अब के हुने भयो त? ख प्लस यो के भयो? खयो भनेको के? ठुलो छ अथवा ठुलो हुन्छ